हरि ओम हरि ओम हरि ओम। श्री गणेशाय नमः। ओम नमो विघ्न विनाशकाय मंगलमूर्तये नमः। पार्वती शिवपुत्र्याय श्री गणेशाय नमो नमः। यं वरमा वरुण रुद्रमरुत स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावहि तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। सबैमा राधे राधे। यस श्रीमद् भागवत महापुराण अन्तर्गत अन्तिम द्वादश स्कन्धको अन्तिम दोस्रो भागमा मार्कण्डेय ऋषिको चिरञ्जीवी चरित्र, सूर्यको व्यूहरू वर्णन, पुराणहरूको सङ्ख्या, प्रथम स्कन्धदेखि द्वादश स्कन्धसम्मको सार संक्षेपको चर्चा गर्दै महापुराणको समापन साथ हरिमा समर्पण वर्णन। राधे राधे। अब शौनक आदिहरूले सुतलाई प्रश्न गर्नुहुन्छ नैमिषारण्यमा। शौनकोवाच सूतजीव चिरं साधु वदनो वदताम्बर तस्यामा परे ब्रह्मतां निर्गां त्वं पारदर्शन तमस्या पारे ब्रह्मतां निर्णां त्वां पारदर्शन। अब सुत उवाच प्रश्नत्वया महर्षेयं कीर्तो लोकभ्रमापहा नारायण कथा यत्र गीता कलिमलापहा। हरि ओम। शौनकादि ऋषि समूहलाई सुतले सम्झाउँदै भन्नुहुन्छ प्रभु खुसी भई शुभं भवतु भन्दै। शौनकादि ऋषि समूहलाई सुतले सम्झाउँदै भन्नुहुन्छ प्रभु खुसी हुँदै शुभं भवतु भन्दै। फलको आशा नगरेर तिमीले तपस्या यो गरी सिद्धत्व प्राप्त गर्यौ, जन्म जन्म पायौ हरि। अझै वर दिने इच्छा लागि म आएको छु, इच्छा अरू बाँकी भए माग म दिन तयार छु। ऋषि भन्छन् म दर्शनले भइसकेँ तृप्तै तृप्त, तर पनि माया रूप हजुरको देख्ने छ इच्छा। मार्कण्डेय ऋषिले भन्नुहुन्छ इच्छा अरू बाँकी भए माग म दिन तयार छु भन्दा ऋषि भन्छन् म दर्शनले भइसकेँ तृप्तै तृप्त, तर पनि माया रूप हजुरको देख्ने छ एक इच्छा। तथास्तु यो भनिकन भगवान पाल्नुभयो, माया रूप देखाउने प्रतीक्षामा प्रभु हुनुहुन्थ्यो। अब एक दिन साँझ पुष्पभद्रा नदी किनारमा चित्रशिला ढुङ्गाको आड गरी बसेकोमा एक्कासी चारैतर्फ हावाहुरी चलिआयो पानी चम्किएर बिजुलीले डरलाग्दो बनायो पनि। हेर्दा हेर्दै जलभरि जमिनै ढाक्न लाग्यो, सबै तैरिए समुद्रमा भेलै आएर उर्लिनै थाल्यो। मार्कण्डेयलाई जलले च्याप्यो उतारेरै लग्यो, डर लाग्यो ऋषिलाई बचाऊ बचाऊ प्रभु। पौडिन लागे मार्कण्डेय जलै जलमा अब जलजन्तुबाट पनि टोकाई टोकाउँदै पाउँदै तब के गर्ने र नगर्ने जाने कहाँसम्म लामो रह्यो। अलिक बेर घुमेपछि केही पर बरको रुख भेट्यो। वटवृक्षको हाँगाको पातमा बालक शयन गरेको, अत्यन्तै कान्तिमय चेहराले प्रकाश छरिरहेको, हँसिलो छ अनुहार जाजल्यमान छ भन्दै घोडाको बुढी औँलो चुसेको छ टलपल गर्दै। यस्तो देखे ऋषिले थकाई सकाई हट्यो, यो के देख्नु के देख्छु, यो दृश्य के हो देख्दैछु भनी जाँदा जाँदा त अहो। हेर्दा हेर्दै मार्कण्डेय त बालकको नाकबाट भुसुना पसे झैँ भित्र पसे झैँ एक सबै एक श्वासबाट भित्र पुगी उनले देखे तीन लोक 14 भुवन। आश्चर्य भई सास फेर्दा बाहिर आए आउँदा त झन् पहिले जस्तो पानीमा डुबेको रहेको उस्तै देखि समाउन भनी जाँदा बालक अन्तर्ध्यान भएपछि पानी हट्यो। मार्कण्डेय त जहाँ थिए उहीँ आश्रमकै त्यही शिलामा आड लागेका थिए त्यहीँ। नारायणको रचना गरेको माया अनुभव गरी स्तुति गर्न लागे ऋषि भगवान हरि हरि। शरणागत छु प्रभु अभय पाएँ माया रूप देखेँ, अन्त कतै जान नपरोस् प्रभु यही गुनासो पोखेँ। चर्चा पायो स्तुतिले सर्वत्र हल्ली खल्ली, शिव पार्वती स्वयं पाल्नुभयो बैलमा चढी। तपस्याले काठको मुढा जस्ता मुनिदेखि दया आयो पार्वतीलाई भन्छन् दिनुहोस् प्रभु सिद्धि। सबैलाई कल्याण गर्ने हजुर जगत कारकले इन्द्रिय जपी मार्कण्डेयलाई इन्द्रिय जयी मार्कण्डेयलाई बचाउनु हजुरले। मार्प पार्वतीका अनुरोधले श्री महादेव प्रसन्न हुँदै भन्नुहुन्छ संसार जितेकाले केही माग्दैनन् भन्दै। संसारी सुख त के यिनले मोक्ष पनि चाहन्नन्, तैपनि सोधुला मैले हेरौँ के के भन्छन्। अगाडि गई उभिनुभयो शिव ऋषि ध्यानमस्त, नाकबाट भित्र पुग्नुभयो बल्ल ऋषि भए झल्यास। बिजुली वर्ण जटाधारी बाहु फुरफुर गरी बागम्बरी हातमा त्रिशूल धनु रुद्राक्ष भिरी डमरू बन्चो खड्ग तरबार साथमा पार्वती आश्रयमा परी आँखा खोली गर्नलाई स्तुति। मार्कण्डेय उवाच।
हात जोडी पूजा गरी चरण कमलमा परी अभूतपूर्व दर्शन पाई सेवा गरौँ के गरी। हे जगतका स्वामी निर्गुण साल सात्वकी तत्त्वज्ञ शान्तकी तत्त्वज्ञ जगतलाई सुख दिने प्रभु यहाँ अचम्म। यस्तै प्रकारका स्तुतिले खुसी महादेवले केही इच्छा छ तिम्रो ऋषि वरमाग अहिले। मार्कण्डेय बिन्ती गर्छन् ठुलो कुरा दर्शन भयो, योभन्दा अरू केही संसारमा छैन भयो पुग्यो। वर दिने भए मिल्ने अच्युत र प्रभु हजुरको चरणमा भक्ति लागोस् माया जनु जन्मसम्मको। शिवजीले भन्नुभयो मनोरथ तिम्रो पुरा होस्, अजर अमर हुनु तिमी त्रिकालको ज्ञान मिलोस्, त्रिकालको ज्ञान मिलोस्। शौनकले भन्नुहुन्छ सबै ज्ञान त पायौ हामीले। अब शौनकले प्रश्न थाल्नुभयो। शौनकले भन्नुहुन्छ सबै ज्ञान त पायौँ हामीले, भगवानका विभूति चाहिँ सुन्न बाँकी भएकोले बताई पाऊँ भन्दाखेरि सुतले आज्ञा भयो, सबै यो त सूक्ष्म र थुलो रूपको इच्छा हो यो। त्रिगुणी माया रूप ब्रह्म रूप सबै जान बुझ, विराट पुरुषको कल्पना यो पृथ्वी पाउ शिर स्वर्ग। नाभि अन्तरिक्ष हो आँखा कान नाक वायु, दश दिशा लिङ्ग प्रजापति हो मृत्यु। गुदद्वार लोकपालहरू हात मन चन्द्रमा, भृकुटी यमराज लज्जा माथिल्लो ओठमा लोभ, तल्लो ओठ चन्द्र चाँदनी भन्ने हो दन्त। प्रान्ति हाँसो वृक्षहरू रोम मेघ चाहिँ केश, यो सबै परिपञ्चले ध्यान पूजा गर्दा हुन्छ बेस। हे राजन, स्वयं भगवान अजन्मा छन्, कौस्तुभमणि भन्नु महाना हो। जीव चैतन्य रूप आत्मा ज्योति मात्र एक सत्य हो। सबै भगवान अजन्मा, स्वयं भगवान अजन्मा छन्, कौस्तुभमणि महाना हो। जीव चैतन्य रूप आत्मा ज्योति मात्र एक सत्य हो। वनमाला भनेको आफ्ना हृदयमा श्रीवत्स रूप हुनु, तीन गुण धारण गर्ने माया जनै रूप सूर्य हो यो जान्नु। पीताम्बर भनेको अ उ म तीन अक्षरको ओम, यसैको जनै हो प्राणायाम, ब्रह्म भन्ने त्यही बुझौँ। ब्रह्मलोक मुकुट हो 24 तत्त्वको यो शरीर, यही शरीर चलाउने भगवान आत्मा एक हजुर। मन ए त्यसैले हे मनको ईश्वर चिनौ बाहिर खोज्दै नहिनौ, मनको ईश्वर चिन बाहिर खोज्दै नहिन रे। ए जलजन्तु पाञ्चजन्य तेज सुदर्शन चक्र, निर्मल आकाश काल रूपन शङ्ख धनु र इन्द्रिय रूप। सूर्यमण्डल अनि अन्तस्करण सदा भएर मन्त्र, पापनाश भगवान स्मरण यो बुझ्नु विचित्र। सूर्यमण्डल अग्नि अन्तस्करण सफा त्यही मन्त्र, पापनाश भगवान स्मरण यो बुझ्नु विचित्र। पूजा सामग्री ऐश्वर्य धन कीर्ति लक्ष्मी ज्ञान वैराग्य यी छ चिजले पुरा हुन्छन् ध्यान। भगवानका 8 सिद्धि छन् अणिमादिहरूका, 4 मूर्ति प्रद्युम्न सङ्कर्षण अनिरुद्ध र कृष्ण नाउँका। हे राजा, हे ब्रह्माण्डलाई देख्ने भए आफैलाई हेर, जीव आत्मा दुवै यहीँ छ, कर्म तिमीले गर। ब्रह्माण्डलाई देख्ने भए आफ्नै मनलाई हेर, जीव आत्मा दुवै यहीँ छन्, कर्म तिमीले गर। ऋषि यक्ष गन्धर्व अब सूर्यको चाहिँ 12 एक वर्षको बताउँदै हुनुहुन्छ उहाँको चाहिँ यात्रा। ऋषि यक्ष गन्धर्व अप्सरा देवता मिली सूर्यसँगै हुन्छन् रे महिनै पछि बदली। शौनको जिज्ञासा यो सुतमा जाहेर भएपछि साँचो हो हेर शौनक चैतदेखि फागुन तक सक। ऋषि गन्धर्व यक्ष राक्षस सर्प अप्सरा देवता ग्रह गोचर सबै जम्मा भई पुग्छन् सूर्य नजिकका। हरेक महिनामा विविध नामले आलो पालो गरी विभूति रसली सहयोग गर्छन् सूर्यलाई घेरी। परिवेष्टित भई सूर्यमा नाचगान बजान गर्दै बालखिल्य ऋषि चक्रव्यूहका साथमा रहँदै सूर्यलाई लिई हिँड्छन् सप्तरङ्गी घोडा रथ तान्दै निरन्तर चल्छ यो क्रम प्रलय नहुँदा तकै। सुत महाभागको आज्ञा भयो शौनकादि ऋषि तपाईँको चाहना अनुरूप यो हरि कीर्तनको विधि यथामति वर्णन गरेँ मैले यो भागवत महापुराणको तिनै तापहरण गर्ने औषधि यो भगवानको। तपाईहरूलाई साधुवाद छ धैर्यले सुन्नुभयो डुबुल्की लगाएर भागवतको सरमा निर्मल भन्नुभयो। जसले लिन्छन् हरिको नाम जप्छन् राम राम कलिले त छुँदै छुन्न मिल्छ मान र सम्मान। त्यतिले मात्र होइन यो जन्ममा सुख शान्ति अर्को जन्ममा मुक्ति मिल्छ नराख्नुहोस् मनमा भ्रान्ति। अब राजाले प्रथमदेखि द्वादश स्कन्धसम्मको सार संक्षेप सुन्ने इच्छा गर्नुभयो र राजनलाई त्यही इच्छालाई चाहिँ परीक्षितले बताउँदै हुनुहुन्छ। अब मैले प्रथमदेखि द्वादश स्कन्धसम्मको चरित्रहरू बताउँछु संक्षेपले माया जालको।
जसलाई 7 दिन छैन भागवत सुन्ने समय, 7 मिनेटमा यो सुने मात्रै हुनेछ विजय। जसलाई 7 दिन छैन भागवत सुन्नलाई समय, 7 मिनेटमा यो सुने मात्रै हुनेछ त्यो विजय। सुन्नुहोस् हे राजन, प्रथम स्कन्धमा नारद व्यास संवाद, परीक्षित गङ्गा तट जानु, शुकको समागम भएर त्यहीँ भागवतको शरणमा पर्नु। दोस्रो स्कन्ध योग मार्ग, ब्रह्मा नारदको संवादले पूर्ण, सृष्टि कर्म अवतार प्रसङ्ग ब्रह्माण्डको वर्णनले गुन्न। तृतीय स्कन्धमा विदुर उद्धव र मैत्रेयको सत्सङ्गत, हिरण्याक्ष वध मनु शतरूपा कर्दम देवहूतिको उत्सव। कपिलदेव अवतार भई मातालाई उपदेश गर्नु, जीवन जगत सबै तत्त्व बुझाएर शरणागतमा पार्नु। मरीचि दक्ष ध्रुव पृथु प्राचीनबर्हिको पाख्यान, गृहस्थी र सन्यासी आश्रमको कथा व्याख्या महान, कथा व्यथा महान। प्रियव्रत नाभि ऋषभ भरत भूलोक नरक वर्णन पञ्चम स्कन्धले व्याख्या गर्छ ज्योतिष चक्रसम्म। अजामिलको पाख्यायन दक्ष वृत्तान्त वृत्तासुर चरित्र षष्ठम स्कन्धले विषयवस्तु बनाएको छ व्यस्त। प्रहलाद भक्ति नृसिंहावतार वर्णाश्रमका धर्म बोकी सातौं स्कन्ध मुखरित भएको छ जातिवृत्ति। मन्वन्तर वर्णन गजेन्द्र मोक्ष कूर्म मत्स्य वामन अवतार समुद्र मन्थन लीला चक्र आठौं स्कन्धका परिकार। नवम स्कन्धको पुष्प फेरि सुद्युम्न सागर राम परशुराम नहुष भरत विख्यात चन्द्र र सूर्यवंश वर्णन। दशम स्कन्ध त सिंहो भागवत श्रीकृष्ण बलरामको जन्मेदेखिका लीला जीवनका अपरम्पारको। तृणावर्त कालीय दमन गोवर्धन धारण राक्षस लीला रासलीला अनेक राक्षसलाई मुक्ति दिई चारुण वंशको खेला। जरासन्ध विजय कालयवन मुक्ति द्वारका गमन अमरावतीबाट ल्याई पारिजात द्वारकामा रोपण। भगवानको जीवन कर्म विवाह उत्सव र झाँकी मणिचोरको लाञ्छनादेखि भूभारहरू हरणहरू गरिसकी। बाणासुर सङ्ग्राम भौमासुर शिशुपाल आदि वध कौरव पाण्डव युद्धमा कौरव विनाश कौरवहरूको विनाश लीला तब। एकादश स्कन्धमा आफ्नै यदुकुलको मुक्ति संहारण उद्धवलाई ज्ञानोपदेश गरी पठाई बद्रिकाश्रम। भगवान परमधाम पाल्नु भएपछिका क्षण उदेक लागु समय आएको द्वारका जलमग्न। एकादश स्कन्ध पछि द्वादश स्कन्धमा त राजा परीक्षित तदाकार भई परमधर्म परमधामतर्फ। वेद विभाजन शिष्यलाई व्यासको ज्ञानोपदेश मार्कण्डेयको भक्तिगाथा चिरञ्जीवी विशेष। सूर्यको व्यूह रूप वर्णन गरी भागवत समाप्ति कलिकालका जनलाई गर्ने भव सागरबाट मुक्ति। अब पुराणहरूका श्लोकहरू सुन्नु राजन। ब्रह्मपुराण 10,000, पद्म 55, 23,000को विष्णु, मार्कण्डेय 9,000, अग्नि 15,400 जान्नु। 14,500 भविष्य भई ब्रह्म भई 18,000, ब्रह्म वैवर्तक 18,000, लिङ्ग पुराण 11,000, वराह 24, स्कन्ध 81,000, वामनमा 10,000, कूर्म 17, मत्स्य चाहिँ 14,000, गरुड पुराण 19 र ब्रह्माण्ड पुराण 12, शिव पुराण 18,000, नारद 25,000 भने श्रीमद् भागवतमा 18,000। यिनी 18 पुराणमा सबै गरी 4,00,002 श्लोक सङ्ख्या। यिनी 18 पुराणमा सबै गरी 4,00,002 श्लोक सङ्ख्या। पूर्वीय संस्कृतिका सबै फुलका मालाहरू यिनी ता। श्रीहरिले ब्रह्मालाई, ब्रह्माले पुत्र नारदलाई, नारदबाट ज्ञानोपदेश महाभाग व्यासलाई। सुगाको अन्डाबाट जन्मिएका शुक परीक्षित, दाजु शुक्रले भाइ राजालाई दिएको भक्तिको तत्त्व। ज्ञानरूपी महायज्ञ स्वयं भगवानको रूप, सबै पुराणमा सर्वोत्तम भुक्ति मुक्तिको पथ। असार यो संसारमा तक्षक रूपी सर्पबाट मरण हुने, सातौँ दिनमा मुक्त गराउने अमोघ भनी चिनिने। हरिस्मरणबाट सबै पाप पखाली जाने, कलिकालको तुलस तुस सबै पाप पचेर निर्मल बनाउने। यस्तो अमूल्य ज्ञान दिने शुक र परीक्षितलाई बार बार प्रणाम छ जुनी जुनीभरलाई। यस्तो अमूल्य ज्ञान दिने शुक र परीक्षितलाई बार बार प्रणाम छ जुनी जुनीभरलाई। नारायण भनेकै हरि हो, हरि भनेकै महादेव, ब्रह्मा भनेकै सृष्टिकर्ता हरिहरका देव। सृष्टि स्थिति पालन नाश गर्ने नाम, अलग अलग मात्रै तर एउटै रहेछ काम। राधा भनौँ पार्वती वा भनौँ वा गोपिनी सीता, राम भनौँ वा कृष्ण, हरि भनौँ वा नाम फरकता। सबै हाम्रा पूजनीय देवी देवताहरू हाम्रा माता पिता माता, सूर्यचन्द्र तारागर सबै नै हाम्रा माता पिता।
सबैमा हाम्रो नमन छ, सबैमा छ श्रद्धा सुमन, हजुरहरूले रक्षा गर्नुहोस्, बार बार गर्छौँ नमन। सबैमा हाम्रो नमन छ, सबैमा छ श्रद्धा सुमन, हजुरहरूले रक्षा गर्नुहोला, बार बार गर्दैछौँ नमन। हे पुरा भयो भागवत पर्छौँ शरण, विघ्नकर्ता गणेशले रक्षा गरन, विघ्नहर्ता गणेशले रक्षा गरन। हे पुरा भयो भागवत पर्छु शरण, धर्मकर्ता सुन्ने श्रोता रक्षा गरन। हे भरिँदैन लोभको बाँडो, साँचो गर्नु यही बेला झन् चाँडो। हे खुसी मनले दिएको दान खेर जाला भनेर नठान। हे बाहिर देख्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। अरे हे एक दिन पक्कै छ जान छोडी संसारकै बन्धन, एक दिन पक्कै छ जान छोडी संसारकै बन्धन। हरि मर्ने होइन सर्ने हो, ए चिन्ता नल्याउ मनमा, मन चिन्ता नल्याउ मनमा। ए मर्ने होइन सर्ने हो, चिन्ता नल्याउ मनमा, चिन्ता नल्याउ मनमा। रे ए भव भवे यथा भक्ति पादयोस्तव जायते, तथा कुरुष देवेश नातस्त्वं नो यत प्रभो। नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं, प्रणामो दुःखशमनस्तं नमामि हरिं पदम्। ॐ त्वदीयं वस्तु गोविन्द तुभ्यमेवं समर्पयेत्, ॐ त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयेत्, तेन त्वदङ्घ्रिकमले रतिं मे यच्छ शाश्वतीं। हरि ओम हरि ओम। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।